कवितालाई सोध कि तैँले गरेको म्यासेज पनि
ए कविता बहिनी तिमी ए लाइभ सेयर गराऊ, यहाँ गर्छु म कुरा गराऊ।
तैँले गरेको म्यासेज पनि, तैँले गरेको म्यासेज
ए कविता बहिनीलाई लाइभ सेयर, कवितालाई लाइभ सेयर गराऊ, गराऊ।
एकैछिन
सोध्छु म, यहीँ
एकैछिन है,
एउटाको मात्र सुनाइ सुन्ने होइन क्या रितिका दिदी,
सोध्छु, सोध्छु म यहाँ, सोध्छु म,
एकैछिन एकैछिन एकैछिन
एउटाको मात्र सुन्ने होइन।
यहीँ सोध्छु, सोध्छु म।
एकैछिन। दिपाको कुरै नगर यहाँ अहिले, कसैले पनि नगर कुरो है, अरू कुरो गर्नु।
ए रिक्की भाइ सुन न, ओइ भाइ सुन यहाँ मेरो कुरा,
होइन, यो दिदीले चाहिँ
मलाई मान्नुहुन्छ भने
म मेरो सुन यहाँ।
एउटा मात्र कुरा सुनेर क्या मलाई ल कविताको भोइस, कविताको म्यासेज सुना भन न त सबै रितिका दिदी।
अरू अरू कुरो गर्नु, अरू मान्छेको कुरो गर्नु, उसको मान्छे उसको कुरो नगर्नु।
ए रिक्की भाइ चुप लागे, मेरो कुरा सुन। तिमीलाई मैले मनदेखि भाइ मानेको छु भने चाहे तिम्रो अनुहार मैले देखुँ चाहे अनुहार मैले नदेखुँ हो, तर तिमीलाई नेक्स्ट मान्छेले खेदो खनिरहेको त्यो भोइस मैले सुन्छु भने त्यसको विरुद्धमा मैले बोल्नुपर्छ, आवाज पनि उठाउँछु, सिधै कुरा। तिमीले मलाई दिदी मान्नु नमान्नु?
त्यही त आवाज उठाउँदाखेरि, आवाज उठाउँदा यहाँ सुन, आवाज उठाउँदा ल ल कविता बहिनी मैले म्यासेज हेरेँ,
म सुनौँ, सबै कुरा सुनौँ, बोला नि त मान्छे। ओइ आइज, आऊ ल, को को आउने हो आइज यहाँ, सुनाऊ यहाँ, यहीँ सुनाऊ, यहीँ
ल यहाँ सुन, ल यहाँ सुन, यहाँ सुन, तिम्रो यहाँ सुन रितिका दिदी, तपाईँको दम तपाईँले त्यति सुन्नुभयो त, तपाईँ कुरा गर्नुभयो हामीलाई I don't care, हामीलाई त चाहिँदैन चाहिँदैन। यसो भन्नु के अरे माथि आएर के अरे तपाईँले के भन्नु भने कविता के अरे दिपाको मात्र भोइस सुनायो, एकहोरो त कुरा गरिन होला, तिम्रो पनि ल्याउ न त, तिमीले बोलेको पनि त हेरौँ न त बहिनी भनेर एकचोटि सोध्यौ त।
ल आऊ आऊ यहाँ आऊ, यहीँ सुन्छु म, यहीँ पब्लिक होइन, पर्सनलमा म सुन्दिनँ, पब्लिकमा सुन्छु, यहीँ यहीँ आऊ ल, सबैजना यहीँ आएर के हो कुरा सुन्न, यहीँ सुन्छु म।
सोध्यौ त। अनि हो तपाईँ चाहनुहुन्थ्यो भने देविका के अरे आएर ल लाइभमा यस्तो यस्तो भनेको छ,
साला मैले तँलाई भनिनँ ओइ मासाला, ठुलो कुरा गर्छौ।
एउटा मात्र एउटा
मैले तँलाई ओइ साले तँलाई चुप साला, मैले तँलाई भनेको भने देविका तँ तेरो बारेमा दिपा शर्माले यस्तो यस्तो गरे भएर चाहिँ मलाई चित्त दुख्यो, मैले कुरा गरेको हो भनेर भने कि भनिनँ मैले भन्।
कुरा दुवैको सुन्नुपर्छ नि त दिदी,
त पनि मसँग नबोल त्यसो भन्छ मासाले, ठुलो कुरा गर्छ।
कुरा दुवैको सुन्नुपर्छ नि त।
तँ पनि मलाई दिदी भन्दैन रहेछस् भने मैले थाहा भइन्छ, अबदेखि आइन्दा मसँग नबोल।
यहाँ सुन्नु, अनि दिदी एउटाको मात्र कुरा सुनेर एउटाको मात्र कुरा सुन्ने तपाईँले
एउटा कुरा सुन्ने, एउटा दुइटाको कुरा हुँदैन, लाइभमा आएपछि दुईजनाको हुन्छ। तर यहाँ ल सबैजना आऊ, दिपा शर्मा पनि आइज, कविता विष्ट पनि आइज नि त कुरा गर्न, दुईजना आइज ल।
हो, दुईजनाको कुरा सुन्यौ त, उसको कुरा सुन्यौ हो, एउटाको मात्र होइन दिपा शर्मा
दिपा ल ल ल यो कुरा मैले माने, दिपा शर्मा नि आइज, लुकेर नबस, कविता विष्ट नि आइज कुरा गर्न आइज नि त, आउँछ यहाँ सक्छ।
हो, तपाईँसँग कुरा गरेर त तपाईँले बोलाउनु पर्यो नि त दिदी, ल बोलाउनु न त फोन गरेर।
ल ल दुईजना 900जना भ्युवर्स छ, दिपा शर्मा र कविता विष्ट लाइभ सेयर गरेर त म कुरा क्लियर गर्छु, सिधै कुरा। कसैको जिन्दगीको बारेमा विदेशबाट निकाल्ने, यहाँ निकाल्ने त्यहाँ निकाल्ने मलाई पचेन नपचेको।
त्यसको के अरे त्यसको त्यो कविताको त्यो पोइ भनाउँदा खोज्न गएको छैन, त्यसको घरमा गएर खाना दिएको छैन, त्यसको नाटो खोजेको छैन, त्यो जाँठीले भुत्रो पनि कुरा सुनाउनु पर्दैन मलाई।
ल सबैले लाइभ सेयर गरायो त्यो दुइटैले।
ल बोलाउन त्यसलाई, ल त्यसलाई बोलाउन त, ल यसो न, यसो न, यिनीहरू मिल्न, यसो यिनीहरू मिल्न, यसो न, तिमी रितिका दिदी तिमी एको कुरा नसुन, यहाँ सुन पहिला के भएको भनेर, यहाँ सुन, ल यहाँ सुन, यिनीहरू यहाँ सुन, एउटा म प्रश्न दिन्छु, मिना र रमा बोल्दाखेरि दिपा र कविता मसँग थिए, यहाँ सुन है एउटा कुरा भनिदिन्छु, मिना र रमा बोल्दा एक उनीहरू जाँदाखेरि देविका यस्तो नि भनेर मलाई कुरा लाउने तिनजना मपट्टि थिए।
ल ल ल दुइटैलाई, दुइटैको प्रमाण यही सुनौँ हामी, पब्लिक सुन्छौ नि। ए चुप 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 देविका, पब्लिक 955 जना दुवैजनाले यहीँ आएर बोल्छ। ल दुई दिपा शर्मा नि आइज, कविता विष्ट नि आइज। ल
पछि फेरि रमा र मिनाको फाटो भयो, रमालाई एक्लो बनाई मिना र कविता मिलेपछि फेरि दिपा र कविता छुटेपछि म सामाजिक सञ्जालमा आएर त मलाई दिपाले केही पनि भनेको थिइनँ। यिनीहरू फेरि एक मिलिसकेपछि यिनीहरू च्याट गरेका म्यासेज हुन् पहिलाका, दिदी मलाई सबै थाहा छ। अनि के भन्यो, आइज रमा र मिना बोल्दाखेरि आइज देविका तँलाई म पसल राखिदिएर के अरे पसल राखिदिन्छु, आइज पासपोर्ट पठा भनेर भन्ने कविता विष्ट हो। दिदी एउटा कुरा मात्र सुन्छौ,
सुन सुन त्यो भन्दा पनि अनि तैँले त के कुमारले तँलाई खान दिएको थिएन र यो भन्ने वातावरण किन आयो त?
त्यत्रो कन्ट्रोभर्सी आएको थियो नि त, त्यो लफडा परेको थियो नि, कुमार उता म साथीकोमा कुमार यता ले गर्दाखेरि कन्ट्रोभर्सी आएकोले उनीहरूले बोलाएका हुन् नि त मलाई। कस्तो कुरा गरेको क्या रितिका दिदी?
ए नै नै त्यो कुमार ज्वाइँले, हाम्रो कुमार ज्वाइँले त्यो के अरे तिमीहरू लाइभमा बसेको कुरा हो यो।
अँ कन्ट्रोभर्सी आएको थियो नि, लाइभमा बस्दाखेरि कन्ट्रोभर्सी आएको थियो नि, त्यतिखेर के भन्यो भने आइज त्यस्तासँग बस्छन्, छि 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 छोड्दे का पासपोर्टले भनेर भन्ने मान्छे तिनीहरू हो, त्यही हो। अनि एकवटा कुरा सुनेर हुन्छ, टिकट काटिदिन्छु आइज, म काटिदिन्छु टिकट, के अरे पासपोर्ट पठा म जान्छु, गएँ भर्खर टिकट काट्न। थाहा छैन र मलाई दिदी, मलाई म बोलेको कुरा हो कि म तपाईँलाई झुट बोल्छु? अनि
यहाँ कुन चाहिँ वा नाम लिएर आइज यो फ्याँके। त्यसो भए अभिमन्युलाई मन्जुले त्यसो आरोप लगाउँदा किन बोलिनौ रीति? अभिमन्युलाई रीति मन्जुले के आरोप लगायो भने मलाई सोधेर लगाएको थियो र ठुलो कुरा गर्छौ मुजीहरू साला।
अनि जता पनि यसो अनि त्यहाँबाट फेरि मिना रमासँग जाँदा मिना योसँग सुत्छे, मिना योसँग उठ्छे भनेर कविता विष्टले हर कुरा कदेखि ग्यास बस मेरो होटलमा योसँग सुते कि उसँग सुते भनेर हर हुन त प्रुफ छैन उसले उता उता भोइस राख्ने मान्छे होइन।
तिनीहरूको मुजी तिनीहरूको खुसी बाल।
अनि अहिले के भन्छ अरे, अनि अहिले के भन्दै हिँड्छ भनेर म 10वटासँग
मिना बानिया जोसँग सुते पनि, देविका जोसँग सुते पनि, अरूलाई के त कविता जोसँग सुते पनि अरूलाई चाहिँ चासो किन त अनि? आफ्नो मुजीको कुरा सबै गर्ने होइन।
अनि हामी सुत्यो नि त त्यसलाई के चासो त, हामी सुत्यो नि त अरूलाई के चासो त त्यसो भए?
आफ्नो मुजी आफ्नो खुसी हो त, मेरो मुजी मेरै खुसी हो, यी मेरै पोइको खुसी हो, यहाँ अरूको खुसी हुन्छ।
अनि त्यो विषयमा किन बोल्नु पर्यो, अरूलाई किन कुरा लाउनु पर्यो? तेरो दम छ भने मलाई
बोलेको होइन, कुरा लागेको नि होइन, मैले कानले सुनेर बोले है देविका, म सत्य बोलिरहेको छु यो कुरा।
कुरा लाएको, फोन गरेर कुरा लाएको।
मैले सादिष्ट जब कि तेरो पासपोर्ट अरू भाटामा पुगिसकेपछि होला
ए पासपोर्ट म यहीँ राखिदिन्छु ल, कसलाई चाहिन्छ ल म स्क्रिनसट गरेर यहीँ राखिदिन्छु पासपोर्ट। कसको बाउको दम छ, मैले कसकोलाई मारेको रहेछु, कसको पहिल्यै त्यो धुतेर यो कसको कति लाख खाएको रहेछु
यो लेख्ने दिपा शर्मा नै हो है। दिपा शर्मा माथि आइज, तै होस्, तै होस्, माथि आएर बोल, तै होस्।
यहीँ राख्छु।
यो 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 साहित्यिक भाषा छाँट्ने भने तै होस् होइन, यहाँ आएर बोल। के अरे यो गर, यो साहित्यिक भाषा तलबाट मलाई नछाट हेर। मैले सुनेको कुराले बोले हो, नत्र भने दिपा शर्माले मलाई केही गरेको पनि होइन, तर मैले देखेको कुरा मेरो बहिनीलाई बोल्या भएर मैले बोले।
अनि सुनेको कुराले तिमीले कविता एउटाको कुरा सुनाएर एक पक्षको कुरा सुनाएर तिम्रो कुरा पनि त सुन्छु नि, तिमीले गरेको म्यासेज नि हेर्छु भन न त एकचोटि।
उता एकवटा म्यासेज सुनेको छु मैले, दोहोरो म्यासेज त्यहाँ छँदै थिएन, दोहोरो म्यासेज थिएन त्यहाँ, सिधै कुरा थिएन त्यहाँ, थिएन त्यहाँ दोहोरो म्यासेज हुन्छ।
हो अनि त्यो किन पढेन? अनि तिमी चाहिँ किन लिडी धिपे, किन लिडी धिप्यो? अनि त्यो त त्यो आइडी कस्तो गर्छ, दुनियाँको रेकर्ड गरेर पेनड्राइभ भरेर राख्ने आइमै हो।
पेनड्राइभ भऱ्यो भरेन मलाई थाहा छैन, कसैले पेनड्राइभ भऱ्यो भरेन, तर मैले जे कानले सुन्यो दिपा शर्माले कविता विष्टसँग देविकाको बारेमा साजिस रचेर बोले हो, अरू केही पनि होइन।
ल मलाई झिकाए नि, ल दिपाले झिकाओस्, मलाई जेसुकै गरे नि गरोस् क्या।
मैले किन बोले?
दोहोरो सुन्नुपर्छ क्या कुरा, एकहरू सुनेर हुन्न क्या रितिका दिदी, चुप लाग्नु यो कुरामा।
उसो भए दुईजना आओस् न त यहाँ, कविता विष्ट पनि आऊ, दिपा शर्मा पनि आऊ न, लुकेर नबसा न।
तपाईँ बोल्दैन म। अब तपाईँलाई कुरा लाग्यो तपाईँ बोलाउनु न।
त्यसको बाउ छ कि? हेलो सानो, हेलो सानो, त्यसको बाउ यहाँ बसिरहेछ, त्योहरू कोही आउँदैन।
किन नि दिपा दिदी लुक्नु नलुक्नु त अर्को त दिपाले तपाईँले कुरा लगाएको होइन नि, कविताले कुरा लगाएको हो नि।
जबसम्म रिकी हुन्छ नि तबसम्म कोही आउँदैन, कुनै राणीको छोरा छोरी आउँदैन।
यहाँ सुन्नु, यहाँ सुन्नु न, रितिका दिदीलाई कुरा लगाएको त कविताले हो नि, कविता आउनु पर्यो नि।
भिखारी बेसियाहरू बस पार्कमा राणीको छोरी धन्दा चलाउँछ, भालुहरू रन्डीहरू।
दिपालाई म बोलाउँछु ल,
ल कविता तिमी आऊ, दिपा आउँछ यहाँ।
कवितालाई बोलाउ। यसो न, तिमीलाई कविताले कुरा लायो, म दिपालाई बोलाउँछु, तिमी कवितालाई बोलाउ ल।
ल हो, कुरा मुखले कुरा लागेको होइन, सत्य बोल्नुपर्छ। जहाँ खायो भन्दा मैले बढी बोले होइन, मैले रेकर्ड सुने हो। देविका त बढी बोल्छस्, ठुलो कुरा गर्छस् त।
ठुलो कुराको ठुलो कुरा र सानो कुरा होइन क्या, तिमी एउटाको रेकर्ड सुनेर हुन्छ?
मैले कानले रेकर्ड सुनेर यो कविता विष्टले रितिका दिदी यस्तो यस्तो भनेर मलाई भनेको होइन कि रेकर्ड सुनेको हो मैले, बक्कै त रेकर्ड सुनेको।
तिमी त रेकर्ड सुनाइ गरेर उतापट्टि एउटा मात्र रेकर्ड सुनाएर हुन्छ?
सुनिसकेपछि मैले बोले।
त्यसको दम छ भने पुरै म्यासेज सुना हेर भनौँ न। हामीले पनि हिजो जब तपाईँले त्यो
पुरै म्यासेज त मैले सुनेको होइन, तेरो पासपोर्ट चाहिँ आउट भएको कुरा मैले देखेकै हो, मेरै आँखाले।
पासपोर्ट आएको त मेरो पासपोर्ट आउट भयो, पासपोर्ट त मैले कवितालाई पठाएको त कसरी आउट हुन्छ है दिदी? म यहीँ राखिदिन्छु ल, कसलाई चाहिन्छ पासपोर्ट?
दिपा शर्माको आइडीबाट किन गयो त? दिपा शर्माको वाट्सएपबाट किन गयो त त्यहाँ?
पासपोर्ट यहीँ राखिदिन्छु, पासपोर्ट यहीँ राखिदिन्छु ल म।
तैँले पठाएको थिइस् भने दिपा शर्माको किन गयो?
ल पासपोर्ट कसलाई चाहियो म यहीँ राखिदिन्छु ल। कसलाई तपाईँलाई चाहियो? मेरो नागरिकता कसलाई चाहियो म दिन्छु। त्यो पासपोर्ट मलाई दियो भनेर मतलब छैन कि, मलाई केही फरकै पर्दैन। मेरो डिटेल त मेरै दाजुसँग लिएको छ नि त। त्यो पासपोर्टको कुरा के गर्नुहुन्छ रितिका दिदी? मेरै डिटेल लिइराखेको छ त कविताले मेरो दाजु लगेर, किन एकवटा कुरा मात्र सुन्नुहुन्छ क्या दिदी?
ओ यो लेखेकै दिपा शर्माले हो। यो डट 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 भन्ने आइडी ल्याङ ल्याङ नगर, यहाँ आएर माथि बोल सक्छस् भने लगाइज।
होइन, दिपालाई तपाईँले सुनाएको होइन, कविताले सुनाएको। कवितालाई बोलाउनु न, म त दिपालाई बोलाइदिइहाल्छु नि।
ल कविता यहाँ आइज है, कविता बहिनी दिपा दुइटै यहाँ आइज।
दिपासँगको सरोकार भन, दिपालाई तपाईँले कुरा तपाईँ दिदी यस्तो भनेर कुरा लाकी होइन कि कविताले लाकी हो। कवितालाई बोलाउनु, दिपालाई म यहीँबाट यहीँ जोडेर यहीँ बोल्छ, मसँग बोल्छ, यहीँ तपाईँलाई सुनाइदिन्छु, यहीँ बोल्छ।
ओइ ओइ सुन्न ए
ओए त्यो मोबाइल बन्द गरेर त्यो
गर्दिनँ, म गर्दिनँ, ल्याङ
उतै उता। यहाँ त दुनियाँ लफडा त्यो मैले त्यो बेजती आइमाईहरूसँग कुरा गरेर बसेस्, लाज घिन शरम धरम लाग्दैन?
बस्छु, लाग्दैन,
उतै
बोल्छु यहाँ।
लाज पचेका आइमाईहरू काम छैन ऊ छैन, त्यो दुनियाँ के घन्टाको ल सुवा भइदिएको मेरो सुवा सुनायो तँलाई?
भोइस रेकर्ड सुनायो नि त मलाई, किन सुना? हजुरको सुना भने होइन, देविकाको सुनायो मलाई।
जसोसुकै सुनायो जेसुकै सुनायो, तँलाई के टाउको दुखाइ भयो?
दुख्यो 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 मलाई, टाउको दुखेरै बोल्या हो, नदुख्या भए मैले ए।
किन गरा त्यहाँ?
Okay okay okay.
बस्ने होला कि इन्ड गर्ने हो तपाईँ?
ए होइन दादा बस्छु, बोल भन्नु न।
ए होइन, अलिक मिलाएर मिलाएर गर्नु न, बुझ्नु न।
म भने के एउटाको मात्र कुरा सुनेर फेरि
खेद्दो खन्छ यार, त्यत्तिकै पनि के टेन्सन भइरहेको हुन्छ, के टेन्सन थपिदिन्छ यार, गाह्रो छ।
घर बिगार्ने नबिगार्ने त जाने सिस्टर, त्यो आफूमा आफूमा भर पर्ने हो होइन। घर बिगार्ने नबिगार्ने आफूमा हो क्या, त्यो भनेको आफू गुणा हुन्छ क्या।